8 वर्षको बाजे।
गाइज, हामी शीतलनगरमा चाहिँ आइयो होइन, यस्तो छ अवस्था यहाँ। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले म कहाँ छु भन्दा बुटोल छु गाइज होइन। बुटोलबाट फर्केको धेरै दिन भएको थिएन, म फेरि बुटोलै आइसकेको छु होइन। किन भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ मेरो फुपाजु र फुपू दिदीको चाहिँ चौरासी छ आज। सो आज हामी यहाँ छौँ होइन। यहाँनिर निलम पनि कुरेर बसिरहेको छ। अब हामी चाहिँ यहाँबाट भित्र जान्छौँ, मान्छेहरू देख्न सक्नुहुन्छ। बिहानै आउने भनेर सोचेको थियौँ तर ढिला गऱ्यौँ हामीले। अहिले चाहिँ यस्तो छ अवस्था, मान्छेहरू टन्नै देख्न सक्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस् यहाँ कति रमाइलो छ। हाम्रो लाखपतिको तयारी हुँदैछ यहाँनिर चाहिँ, सबैजनाले तयारी गर्दै हुनुहुन्छ। तल अगाडिबाट ठ्याक्क खिच्न अलिक गाह्रो भयो गाइस, सो म माथि आएर होइन तलको पूजा हल्का देखाउँछु है त। यस्तो हुँदैछ हाम्रो तल चाहिँ, यता पाठ भइरहेछ होइन, पण्डितज्यूहरूलाई देख्न सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो माइलो मामा पनि हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो उहाँ चाहिँ मेरो भाउजूको दाई पर्नुहुन्छ, के भन्नुपर्छ मैले मलाई थाहा छैन। हाम्रो फुपू दिदी र भिनाजुलाई देख्न सक्नुहुन्छ, भाउजूहरू, आमाहरू, दाईहरू सबै त्यहीँ हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यताबाट पूजा भइरहेछ यहाँभित्र, अनि यता मान्छेहरू हुनुहुन्छ। हामी चाहिँ अब एकछिन बाहिर निस्किन्छौँ। गाइज हामी यहाँनिर भेटघाट गऱ्यौँ होइन, एकैछिन बस्यौँ अनि प्रसाद केही नास्ता सास्ता खाएर अब हामी चाहिँ अर्को चौरासीमा जान लागेको छौँ होइन। त्यो चाहिँ कहाँ भन्दाखेरि उता हाम्रो शीतलनगर होइन, शीतलनगरतिर फेरि अर्को चौरासी छ, त्यहाँ यसो गएर भेटघाट गरेर अनि फेरि हामी यहीँ आउँछौँ। गाइज अस्ति नै राति राति फिल्म हेर्न आएको चाहिँ उयो सिनेमा हलमा हो रहेछ, मलाई दिउँसोमा आउँदा मैले नचिन्ने रहेछु। निलमको चाहिँ एटिएममा काम छ।
यो यसलाई खास चौरा पनि भन्छ, चौराको रोड, मुटु हस्पिटल, आम्दा हस्पिटल सबै यतै छ।
ऐ सोल्टिनी नानी कि जाने हो त राइडमा, चढेर पछिल्लोतिर मेरो मोटर बाइकमा। कति हेर्छ फोन मात्र राखिदेऊ न साइडमा, तिम्रो सोल्टा अघि नै छ तिमी कुन सोचाइमा।
भिडियो त राम्रोसँग देखिराख्नु भएको छ। अहिले म शीतलनगर जाँदैछु। यो बाटोमा मैले फर्स्ट टाइम राइड गर्दैछु मेरो बहिनीसँग। हामी चाहिँ चौरासीमा जाँदैछौँ, मैले पहिले पनि भनिसकेको थिएँ। यो काठमाडौँ जाने बाटो हो र बाटोको अवस्था हजुरहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। बाटो निर्माण कार्य हुँदैछ।
ए बाटो अल्मलिरहेको छ ए, एउटा पछि एकछिन है सिधा हिँड्ने भन, फेरि बाङ्गेतिर जानुपर्छ।
बाटो त अल्पत्रै बनाइरहेको रहेछ गाइस, अब बनेपछि राम्रो त हुने होला, कहिले हो बन्ने फेरि? बन्न त बनिरहेको छ कि पुरा हुने कहिले हो भन्नु।
यता साई बाबाको मन्दिर रहेछ, रङ्ग लाग्ने बाटो हेर्नुहोस्।
कति धुलो हो। उही, चाचा उही, त्यो रातो हिजो ख्रङक्रङै भएन। यही नजिकै गाडी आएको थियो।
अब यस्तो मेरो हातसित पनि डराउँछन् मान्छेहरू, के भनौँ मैले त। भाइहरू कस्तो मजाले
बाटो खतम रहेछ गाइस।
रोक्ने त्यहाँ सोधौँ ल। बाटो चाहिँ
सोध्ने कसैलाई सोधौँ है, म त एक्लै काठमाडौँ पनि पुग्ने रहेछु।
अगाडि
थाहा भएन।
बाटो चाहिँ सिक्का सिक्का पोखरा फेरि अब भन्दा कम छैन। यो चाहिँ शीतलनगरको बोर्डिङ स्कुल। हामी चाहिँ त्यो घर आउन लागेछ।
गाइज हामी शीतलनगरमा चाहिँ आइयो होइन, यस्तो छ अवस्था यहाँको। यस्तो धुलै धुलो, कति धुलो हिलो होइन, बाटो बनेको त अब निलमले अलिअलि भिडियो बनाइरहेको थियो, त्यो भिडियोमा अलिअलि हेर्नुभयो होला होइन, मोटामोटी देखाउन सफल भएको छौँ हामी चाहिँ होइन। मैले गोप्रो ल्याएन कि गाइज, कस्तो झ्याउ, अब यता आउँछु भन्ने मलाई थाहा भएन नि त, त्यही भएर। सो अब यहाँबाट हामी त्यो चौरासीवाला घर यसो बुझ्छौँ, खोज्छौँ, त्यसपछि त्यहाँ जान्छौँ, अनि त्यसपछि झ्यापझुप फर्किहालेर फेरि फुपू दिदीकोमै जाने हो हामी चाहिँ। गाइज हामी चाहिँ यहाँनिर आयौँ होइन, यहाँ चाहिँ अलि माहौल अलि नचिनेको जस्तो छ, तर यहाँनिर रहेछ ठ्याक्कै। यहाँ अलिअलि मान्छेहरू चिनेको पनि देख्यौँ होइन। सो अब हामी चाहिँ यहाँ प्रसाद भन्ने हो कि खाजा भन्ने होइन, खान थालेको छौँ। यहाँ यस्तो छ रमाइलो। गाइज हामी चाहिँ खाएर हामी यतापट्टि निस्केको छौँ। यहाँ हाम्रो अगाडि चाहिँ यसरी यहाँ पार्क रहेछ, खेल्न पाइने रहेछ, यत्रो अग्लो पिङ पनि रहेछ होइन। अब हामी त्यहाँ गएर पिङ खेल्छौँ। पिङ त म कति खेल्छु। अङ्कलमा पुरा अङ्कल पुरै दोकान बन्द गरेर आउनुभयो अरे यहाँ, डेरी नै बन्द गरेर।
डेरी
अनि यहाँ हाम्रो पछाडि देख्न सक्नुहुन्छ तोरीबारी, कस्तो रमाइलो होइन, एकदमै रमाइलो रहेछ यहाँ। यहाँ पनि चौरासी पूजा नै हो गाइज होइन। मैले हतार हतारमा भन्नै बिर्सेँ कि के गरेँ होइन। यहाँ चाहिँ मेरो हजुरबुवा हजुरआमाको चौरासी हो होइन, उता चाहिँ फुपू फुपाजुको चौरासी हो।
एउटा गयो बिना टिकटको।
यहाँ बच्चा बच्चाहरू हेर त रमाइलो गरेको।
हजुर।
हामी चाहिँ अब यो पार्कमा छिर्दैछौँ। ल हेर्नुहोस् कस्तो रमाइलो। ए टिकट लाग्छ गरे गाइज यहाँ त, हेर्नु पर्यो अब त्यहाँ कति लाग्छ। चाहिँ टिकट लाग्ने भएर यसरी राखिदिएको रहेछ। भ्लगहरू भन त ल, मेरो भ्लगमा के भन्छौ तिमीले?
म त थाहा छैन।
थाहा भएन? हाई भन नि त यता हेरेर।
हाई।
तिम्रो नाम के हो त?
सेनिस।
सेनिस। अनि तिम्रो?
यसको त डिमान्ड सुन्नु नि होइन, यसको त मोटे हो।
ए
यसको नाम मोटे हो नि।
लौ नै, साँच्चै लाग्छ, त्यस्तो नगर। कति क्लासमा पढ्छौ तिमीहरू? वानमा सबैले? हो हो
यो युकेजी हो। त्यो पनि 7 वर्षको बाजे।
हो,
हामी 8 वर्षको बाजे। म नि 8 वर्षको।
कति रमाइलो आउनु यिनीहरू त। हामीले चाहिँ टिकट काट्यौँ गाइज, अब हामी यहाँबाट छिर्छौँ है, टिकट लाग्ने रहेछ। हामी त छिर्यौँ है।
जानु।
ल यहाँ चाहिँ जिराफ रहेछ गाइज, उँट हो र यो?
मलाई त थाहा छैन, म मान्छे चाहिँ होइन, म नपढी यति ठुलो भएको।
के हो गाइज यो? ल न गाइज यो के हो यो भनिदिनु है। गाइज अब यहाँ चाहिँ फुलबारी रहेछ, यस्तो रमाइलो कति राम्रो रहेछ पार्क होइन। हाम्रो यो शीतल नगरको पार्कमा अहिले शारदा नेपाल छ, यहाँ बिचमा हेर्न सक्नुहुन्छ।
निलम गौतम नि छ।
हो निलम गौतम पनि छ। हामी दुईजना यहाँ रमाइलो गरिरहेछौँ गाइज। यहाँ चाहिँ यहाँ पानी भरिनु पर्ने ठाउँमा पानी चाहिँ अलिअलि कता कता रसाएको जस्तो मात्रै रहेछ है। यहाँ के के छ सर हेर्छौँ अनि हामी त्यहाँ पिङ खेल्छौँ। पिङ त मेरो फेभरेट गेम हो नि गाइज, पिङ नखेली त जाने कुरै हुन्न नि होइन। यहाँ घुम्दा घुम्दै हामीले यस्तो दामी ठाउँ देख्यौँ, ल हेर्नुहोस् यहाँ। अब हामी यहाँ फोटो खिच्छौँ, यहाँ चाहिँ बबाल फोटो आउँछ जस्तो लाग्यो। यो भर्याङको यो सिँढीको यो स्टाइल देखेर होइन एकदम बबाल आउँछ जस्तो लाग्यो। सो हामीले चाहिँ यहाँनिर फोटो खिच्छौँ। यस्तरी ओढाइदिन्छु म त हजुरआमालाई।
यता खिची खिची।
यिनी बहिनीलाई लिएर आएको छु। गाइज हाम्रो चाहिँ यहाँको चौरासीको प्रोग्राम अब सकियो होइन। अब हामी चाहिँ जान्छौँ बुटोल मिलन चोक। गाइज हामी त लास्टै थाक्यौँ यार, ओहो नि। अब फेरि यहाँ हामी दिदी भिनाजुकोमा आइसकेको छौँ होइन, तर लास्टै थकित अवस्थामा हो नि, सास पनि परिसक्यो। यहाँ त सबै प्रोग्राम सकिसक्यो होला होइन। अब हामीले चाहिँ खान लाग्यो। यहाँ यस्तो रमाइलो छ, हेर्न सक्नुहुन्छ। अब यहाँ खानु पऱ्यो होइन। यहाँ चाहिँ प्रोग्राम हुँदै रहेछ। यहाँ फुपू फुपा जो जोखिनु भएको वाला त्यो प्रोग्राम चाहिँ हामीले छुट्यायौँ दुईतिर भएको भएर। अब अरू प्रोग्रामहरू चाहिँ अब हेर्छौँ हामीले है। पानी पर्ला जस्तै भएको छ गाइस बुटोलमा त, के भएको झ्यालप झ्यालप गरिरहेको छ एकदमै। निलमले चाहिँ खान लाग्छ बसेर, अनि भाइले उता लिन जान लागिरहेछ, मेरो चाहिँ यहाँ अगाडि। अब हामी यता के हुँदैछ यताको माहौल हेर्दैछौँ। यहाँ क्युट क्युट जलेबीहरू बन्दैछ। यतातिर भजनको तयारी हुँदै गरेको देख्न सक्नुहुन्छ। अब यहाँ भजन हुन्छ, रमाइलो हुन्छ।
उसलाई छुट्याएको हैरान,
त्यसलाई छुट्याएँ अरे मैले।
मलाई छुट्याएको छुट्याएको।
ओम श्री उमा महेश्वराभ्याम नमः।
फुल मम्मी छोप्नु नलाउनु।
राधा कृष्ण
चौरासी पूजा पनि सकियो होइन। अब मम्मी पनि साँझ पारेर, हाम्रो कुल पूजा पनि थियो कि गाइज आज होइन, सबै थोक एकै दिन पऱ्यो। अनि मम्मी चाहिँ राति पारेर भए पनि बल्ल बल्ल फुपू दिदीको चौरासीमा आउनुभयो होइन। त्यहाँ मम्मीलाई देखाएँ कि देखाएन कुन्नी है। मम्मी चाहिँ अहिले रिक्सा चढेर उता बेलबासतिर जानुभयो। अनि यो स्कुटीमा चाहिँ निलम अनि म भएर जाँदैछौँ, यताबाट सर्टकट हुँदै जाने भनेर। अहिले रातिको 10 पनि बज्न लागिसकेको छ होइन। सो अब त्यतातिर जाँदैछौँ। आजको दिन एकदमै रमाइलोसँग बित्यो होइन। दुईवटा चौरासी, त्यसमाथि कुल पूजा, सबैजना फ्यामिलीको यताउता छरेर के गरेर हुन्छ होइन। हामीले चाहिँ पुरा गऱ्यौँ सबै कुरा। अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tune, love you all, bye bye.